ए छोरी,
छोरी,
ढोका खोल्नुहोस् न, को हुनुहुन्छ? मलाई भूतले लखेटिरहेछ, मलाई लान्छ, छिटो ढोका खोल्नुहोस् न, बचाऊ। ढोका खोल्नुहोस् न, मलाई भूतले लखेटिरहेछ, छिटो ढोका खोल्नुहोस् न, मलाई भूतले लान्छ, मलाई बचाउनुहोस् न,
ए बुढी, यो त हाम्रो छोरीको आपद जस्तो छ त, त्यसलाई के आपद पर्यो क्या हो?
अब हाम्रो छोरी थिए, छोरी मान्छेले घर छोडेपछि थर छोडेपछि गोत्रा त फेरिन्छ भन्छन्। अब त्यसको भाग्यमा जे छ त्यही हुन्छ। चुप लाएर सुत तिमी, यसो होस्। सुत भने, ए सुत नै सुत, रिस उठ्ने।
मलाई भूतले लान्छ, मलाई बचाउनुहोस् न।
छोरी श्रवण कुमारी,
कहाँ मरेछन्? होइन, राति राति के को छोरी छोरी भनेर रोइरहेको नि, खुर्क लाएर हिँड भित्र। त आउने होइन, त गइहाल, तेरो काम छैन। ल हिँड खुरुक्क लाएर, थाहा नै नपाए जस्तो गरेर जुरुक्क उठेर राति राति हिँड्ने। यहाँ सुन, अब छोरी होइन छोरा चाहिन्छ मलाई, खुरुक्क लाएर सुत यहाँ। के सुत्न गाह्रो मानिरह, सुत। व्यर्थैको रिस उठ्ने। यिनको बानी व्यवहार त के नराम्रो छ कि के गर्नु, यो ओढ्ने पनि के भएको हो कुन।
आँखा देखेको खुसीसँगै आफ्नै श्रीमतीले आफ्नै छोरीलाई घरबाट निकालिदिएको पीडा मनभरि मुटुभरि खपि नसक्नुभयो। यति पीडा त मलाई आँखा नदेख्ने हुँदा पनि भएको थिएन।
सौताको छोरी भए पनि आँखा नदेख्ने हुँदाखेरि आफ्नै आमा जस्तो व्यवहार गरेर पालेकी थिए, घरबाट ननिकाल्नु पर्ने रहेछ। अब त्यसलाई मार्न भनेर गौँथली डनलाई 2 लाख रुपियाँ दिएको, खै त्यसले पनि केही काम गरिन। आ जेसुकै होस्, सौताको छोरी र तेल नआउने तोरी मलाई मन पर्दैन।
धन्न बाँचे। हे भगवान, अझै मलाई जति दुःख दिनु छ दिनुहोस्। दुःखको भँवरीमा अब म हराए पनि मलाई कुनै दुःख लाग्दैन। मैले मेरो कर्तव्य पुरा गरेको छु। आमा बुबा आँखा नदेखुन्जेल मेरो कारण कहिले भोको परेनन्। मेरो बुबा आमालाई कहिले दुःख नहोस् है भगवान।
अब एउटा छोरा जन्माउन्, मलाई पनि भाइको मुख हेर्ने मन छ। हे भगवान, छोरीको जन्म कहिले पनि नदेऊ। यदि जन्म दिने हो भने मलाई जति दुःख नदेऊ। ओहो, कोइली दिदी पो हुनुहुँदो रहेछ। मलाई दुःख पर्यो भनेर भनौँ कि क्या हो? भो, कोइली दिदीलाई पनि कति दुःख दिनु। अब जे पर्छ म एक्लै सङ्घर्ष गर्छु। हिँडेरै भए पनि काठमाडौँ सहर जान्छु अब।
अब चाहिँ जानु पर्यो, ढिला भयो। के खाँचो खुचो गर्छ यहाँ? को छ त्यहाँ? मान्छे यस्तो पनि देख्छ। को त्यो? के भयो त? के भयो? किन रोको? अनि यस्तो ठाउँमा किन बस्या त?
म आज रातभरि यहीँ सुतेको दिदी।
मेरो घर यही त हो नि, आएको भए भइहाल्थ्यो। किन यहाँ सुत्यो कि?
दिदी, मलाई सौतेनी आमाले आँखा देख्ने भएपछि घरबाट निकालिदिन्। बाउ पनि केही बोलेनन्। त्यति मात्रै हो र त्यो गौँथलीलाई मेरो सौतेनी आमाले 2 लाखको सुपारी दिएको छ रे मलाई मार्दे भनेर। त्यो गौँथलीले मेरो घाँटी निचोरेर झन्नै मारिन। त्यही भएर म भाग्दै भाग्दै यहाँसम्म आइपुगेँ। बाटोमा भूतले पनि लखेट्यो दिदी। अब म कहाँ जाउँ, के गरौँ दिदी?
अब रुनु पर्दैन त, मेरी आमा बाहिरबाट आउनुभएको छ, त मेरो घरमा अलिअलि काम गर, मैसँग बस है।
हुन्छ दिदी।
ल जा, अब चाहिँ हाँस्न म छु नि तेरो लागि।
कहिले यो फुची को के लिएर आएको?
आमा पनि त एकछिन यहाँ बस्दै गरे। आमा यता आउनु, काम छ, आउनु भने यता। आमा, यी नानीको कहानी तिमीले सुन्यौ भने तिमी धुरु धुरु रुन्छौ।
हरेक मान्छेको आफ्नै कहानी हुन्छ, कसैको कहानी सुन्नु पनि छैन, रुनु पनि छैन। मेरो आफ्नै कहानी कसले सुनिदियोस्?
आमा, यो नानीको बारेमा छोटकरीमा सबै कुरा भन्छु ल। बिचरीको एउटा बाउ र सौतेनी आमा छिन्, तिनीहरूले आँखा देख्थेनन्। 13 वर्षको उमेरसम्म धेरै दुःख गरेर तिनीहरूलाई पालिन्। यो नानीले बाउ र सौतेनी आमालाई आँखा देख्ने बनाई, आँखा देख्ने बनाएपछि सौतेनी आमाले घरबाट निकालिदिए।
2-3 वर्षमा तरुनी भएर पहिला जाले, फेरि हामीलाई दोष आउँछ, अब जसको भारी बोक्नु हुँदैन।
आमा, त्यसो नभन्नुहोस्, तपाईँ पनि एउटा छोरी मान्छे हो। यो नानीलाई हामीसँग राखौँ। बाख्रा चराउने, गाई गोठमा काम गर्ने मान्छे पनि त चाहिरहेछ नि हामीलाई।
राम्ररी काम गर्छ भने राखौँ न त, तर घरको गोप्य कुरा चाहिँ बाहिर जानु भएन।
आमा पनि त्यो चिन्ता नगर्नु के, म छु नि, म सबै कुरा जिम्मा लिन्छु है। ल जाउँ।
तेरो नाम के हो?
श्रवण कुमारी।
आमा बाउ के गर्छन्?
मलाई जन्म दिने मेरो आमा चाहिँ काठमाडौँमा फिल्म बनाउने अनि फिल्म खेल्ने काम गर्छिन् रे। त्यो फिल्म चाहिँ टिभीमा पनि आउँछ रे। अनि उहाँले छोडेर गएपछि बाबाले अर्की कान्छी श्रीमती ल्याउनु भएको। बाबाले चाहिँ पहिल्यैदेखि आँखा देख्नु हुँदैन थियो रे, अनि त्यही भएर कान्छी आमा चाहिँ आँखा नदेख्ने ल्याउनु भएको रे। अनि मैले दुवैजनालाई आँखा देख्ने बनाइसकेपछि चाहिँ सानी आमाले घरबाट निकालिदिनु भयो। अनि त्यति मात्रै नभएर मलाई मार्न भनेर मान्छे पनि पठाएकी रहेछिन्। छोरी भएर जन्मेकोमा मलाई साह्रै दुःख लागिरहेछ।
ल ल नरो, तेरो सानीमाले घरबाट निकाल्दा तेरो बाउले केही भनेन?
म बाउको हात समाएर बेसरी रोएँ। सानी आमाले हात छुटाएर बाहिर निकालिदिए अनि ढोका पनि लगाइदिए। बाउ केही पनि बोलेनन्।
कति वर्ष काम गरेर बस्छेस् त हाम्रो घरमा? 2-4 महिनामा भाग्छेस् होला। के राख्नु के राख्नु?
तपाईँहरूले ननिकाल्नुन्जेल म काम गर्छु। मलाई पैसा पनि चाहिँदैन, तर मलाई सानी आमाले र बाउले घरबाट साँझ निकाले जसरी कहिले ननिकाल्नु ल। निकाल्नु परे पनि बिहानको बेला निकाल्नु है। अनि म तपाईँको घरमा जति काम गर्छु त्यसको तलब स्वरूप एउटा डोरी दिनु है।
डोरी चाहिँ तँलाई किन दिनु नि? डोरीले के गर्छेस्?
मेरो जाने ठाउँ कहीँ पनि छैन। तपाईँहरूले निकाल्ने बेला डोरी दिनुभयो भने म झुन्डेर मर्न त सक्छु नि। तपाईँहरूले चिन्ता गर्नु पर्दैन। म यो घरको वरिपरि तपाईँहरूले देख्ने ठाउँ कहीँ पनि झुन्डेर मर्दिनँ। टाढा गएर झुन्डेर मर्छु।
को कसरी मर्छ भनेर त जन्मिँदै लेखेको हुन्छ। तैँले यो उमेरमा धेरै दुःखको काम गरेर रहेछस्, ठुलो भएपछि धेरै राम्रो काम गर्छेस्। मेरो घरमा भात पकाउने, कुखुरा हेर्ने, बाख्रा हेर्ने, गाई दुहुने, मेरो खुट्टामा तेल लाउने सबै काम गर्नुपर्छ तैँले, बुझिस्?
हुन्छ, म सबै काम इमान्दारिताको साथ गर्छु।
ल जा, खाना पका भित्र।
नानी मकै केलाएको? मकै केला हो नानी?
हजुर।
अनि तिम्रो आमा खै नि?
किन चाहियो तपाईँलाई मेरो आमा?
सोधेको नि, सोध्दैमा के बिग्रियो त?
अबदेखि त्यहाँ मेरो घर आउने होइन, आउनु हो भने नराम्रो हुन्छ।
ल नानी ल ल।
ए कोइली, यहाँ आऊ, ल हिँड त्यहाँ हिँड।
होइन, के गरेको तिमीले? छोड मलाई। ह्या, किन समातेको? छोड भनेको।
ल भन, मेरो मायामा के कमी थियो र? यदि तिमीले मलाई माया गर्दैनौ भने यो ढुङ्गामा मेरो टाउको फुटाउँछु।
यो ढुङ्गाले तिम्रो टाउको फुटाए पनि फुटाऊ, यही ढुङ्गा तिम्रो छातीमा राखेर मरे पनि मर, मलाई केही फरक पर्दैन।
तिम्रो कारणले म मरेँ भने म भूत बनेर आएर पनि तिमीलाई मार्छु।
पहिला मर, अनि भूत बने पनि बन, पिशाच बने पनि बन, कसरी पचाउनु पर्छ मलाई मात्र थाहा छ।
हामीले माया गरेको एकअर्कालाई भन्छौ न हो त कोइली।
कसले माया गरेछ? तिमीले एकरो माया गरेर हुँदैन।
दोहोरो गरौँ न त बाबा, म पनि मन्जुर छु, तिमी पनि मन्जुर हौ।
तिमी मन्जुर भएर हुन्छ, म मन्जुर छैन।
तिमी मलाई भेट्न आऊ न, म मन्जुर गरिहाल्छु।
त मेरो पिछा पनि नगर, यसरी बाटो कुरे पनि नबस, बुझिस्?
हे भगवान, मेरो मायामा के कमी थियो र? यो छोरी मान्छेहरूलाई कसरी फकाउने होला?
ओए, तैँले त्यो मुरलीको छोरीलाई किन मार्न गएकी? 2 लाख पनि लिएकी छिस् त्यसलाई मार्नलाई। यदि त्यसलाई छोइस् भने तेरो यो हात काटेर फ्याँकिदिन्छु, बुझिस्?
छोड। 2 लाख रुपियाँ अरू पाएँ भने नि मैले तँलाई नै मारिदिन्छु। तेरा कुराहरू घाममा सुका, अनि त्यो फ्याउरीको त कुरै नगर, बुझिस्?
के भनिस् तैँले?
लागेन होइन?
ए लागेन, अब रोक।
लागेन। पक, फेरि पनि लागेन। अब त म तँलाई हान्छु।
तेरो त झन् यति पनि पुगेन, मान्छे पनि यत्रो, खुट्टा पनि यत्रो।
तैँले साँच्चीकै खोजेको के होस्?
हो, सक्दिनस् के सक्दिनस्, मसँग निहुन खोज्छ अरे।
साँच्चै हो? तँलाई त म त्यसो भए घटी नै निचाउँछु।
ए मसँग बाँच्नु छ भने आफ्नो बाटो लाग र त्यसलाई मुरलीको छोरीलाई त्यसको अगाडि पछाडि पनि नपर, बुझिस्?
हात, तँलाई त म।
अनि तँलाई मैले अस्ति नै पनि सम्झाएको, त केटीको पछाडि लखर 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 नहिँड्नु भने मैले त फेरि पनि हिँडिस् होइन त? तँलाई मैले कसरी सम्झाउनु ल, त आफै भन् ल, ल भन्।
के दाइ, म त केटीको पछि लहर लहर लागेको भन्दा पनि उनीहरूले चाहिँ बोलाएको थियो, त्यही भएर यसो काम परेर गएको हो कि म।
हामीलाई चाहिँ किन बोलाउँदैन, तँलाई मात्रै बोलाउनु पर्ने किन ल भन् त? त त्यति राम्रो छ, त्यो थुतुनो त्यति राम्रो छ गदा, पैसा सैसा खर्च गर्दै हिँड्छस् होइन, केटीको पछि पछि लाएर हिँड्छस्। तेरो घरमा काम गर्नु छैन भने मेरो घरमा आइज, म तँलाई तलब दिएर राख्छु। तर यसरी बिग्रेर लहर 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 नहिँड। कुरो पनि अस्ति पनि मैले तँलाई एकचोटि सम्झाइदिएको थिएँ, फेरि सम्झाउनु पऱ्यो भने तँलाई झापटका झापट दिएर म सम्झाइदिन्छु। अब हिँड्छस् कि हिँड्दैनस्?
हिँड्दिनँ दाइ, म हिँड्दिनँ।
हिँड्या देख्यो भने के ल?
हिँडेको देख्नुभयो भने म तपाईँको घर काम गर्न बस्न आउँछु ल।
यो कति दिनभित्रमा देख्यो भने?
यो तपाईँको के नभएको एक हप्ताभित्रमा।
ल एक हप्ता होइन त यो महिनाभरि कुनै केटीसँग मैले यो मेरो आँखाले देखेँ भने त मेरो घरमा चाहिँ हलिबस्नुपर्छ, तँलाई तलब पाउँदैनस् फेरि।
ए हुन्छ, भइहाल्छ नि।
कति वर्ष काम गर्छस्?
कति वर्ष भन्ने हो, जब एक वर्ष काम गर्ने त हो।
तँलाई 10 वर्ष हलिराख्छु म। कि त केटीसँग हिँड्दै नहिँड, हिँड्दै नहिँड भनेपछि हिँड्दै नहिँड, त कुनै दिन हिँडिस् भने 10 वर्ष तँलाई मैले हलो जोताएर राख्छु, हुन्छ?
हुन्छ, तर केटीहरूलाई पनि मेरो पछि लाग्ने नभन्नु न त।
हेर यसको बुद्धि, तैँले अहिलेसम्म कति पैसा खर्च गरिस् केटीलाई ल भन् त?
अहिलेसम्म त खर्च त के गर्ने हो, खासै खर्च त गरेको छैन, गऱ्यो भने चाहिँ 200-300 रुपियाँ हो।
200-300मा केटी पछि लाएर हिँड्छ, मेरै पछाडि चाहिँ किन केटी हिँड्दैन त? तेरै पछाडि किन हिँड्नु पर्यो?
एरियामा डाका तँलाई मैले अस्ति पनि सम्झाइदिएको थिएँ, अहिले दुईचोटि सम्झाएँ, तेस्रोचोटि सम्झाउनु पऱ्यो भने तँलाई मैले यस्तो सम्झाइदिन्छु, यस्तो सम्झाइदिन्छु, यस्तो सम्झाइदिन्छु कि तँलाई त मैले मैले भनिदिएको छु। अब केटीसँग देख्यो भने तेरो मैले।
छोरी कता हिँड्ने कि गाड बोलाउनु पर्यो क्या?
पर्दैन आमा, त्यस्तो अल्छी गौथलीलाई।
मूर्तिसँग अँगालो मार्न जानलाई होला होइन? किन जानु पर्दैन? आमाले भनेको नमान्ने छोरी काम लाग्दैन।
एकचोटि फोन गर्नु पर्यो, त्यत्तिकै त जानु भएन, कोइलीलाई फोन गर्छु।
किन नमान्नु, आमाले भनेपछि मानिहाल्छु नि।
कसको फोन ले त? मोबाइल ले, ले यता ले।
साथी।
Hello hello
hello
लाज किन बाबा?
कोइली, आज त तिमीलाई मनपर्ने सर्ट, पाइन्ट, इस्टकोट, टोपी लगाएर आएको छु नि म। म तिम्रै घरमा आउँ कि हामी सधैँ भेट्ने ठाउँमा तिमी आउँछौ कोइली?
टोपी पनि लाएर आएको? आज त मजाले अँगालो मार्ने हो मूर्ति राजा।
के हो आज आवाज त चेन्ज भएको छ त कोइली? कोइलीको आमा बोले हो कि क्या हो?
आमा पसलतिर जानु भएको छ, मलाई अलिअलि घाँटी खसखस गरेछ मूर्ति राजा।
अनि भन त कोइली रानी, तिमी मलाई भेट्न चाहिँ आउँछौ कि आउँदिनौ?
आज मेरो घरमा आउनु न मूर्ति राजा, म एक्लै छु।
अनि छ नि कोइली, हामी दुईजना मात्रै कोठाभित्र बसिरहेको बेलामा तिम्रो आमा राक्षस नै आयो भने के हुन्छ?
केही हुँदैन, तिमी अस्तिको जसरी झ्यालबाट हाम फालेर भाग न मूर्ति राजा।
ल ल कोइली, म 2 घन्टा जति पछि आउँछु है त।
हुन्छ मूर्ति राजा, I love you, love you. अँ कोइली, घरबाट बाहिर निस्किने होइन त अब। तेरो मूर्ति राजालाई कसरी कुर्ता रहेछु हेरिराख।
आमा, दिदी, खाना पाक्यो, खाना खान आउनु है।
हेर्ने खाना खाना
खाँदिनँ म, भोकसोक मरिसक्यो।
खाना नखाने भए तेरो मुखमा आग्लो कोदिन्छु। हेर्
गौथली, मलाई किन यहाँ बोलाएको ल भन त?
शक्ति, तिमीलाई किन बोलाउनु थियो र मैले? हेर न, मलाई थोरै पैसाको आवश्यकता पर्यो, त्यही भएर तिमीलाई बोलाएको।
कति चाहिन्छ गौथली भन न। पहिलोचोटि सहयोग माग्दैछौ मसँग, मैले सकेको गरिहाल्छु नि तिमीलाई।
चाहिन त 20-30 लाख नै चाहिएको हो नि, तर तिमी जति दिन सक्छौ त्यति नै देऊ न है।
मसँगै खासै पैसा त छैन, आमासँग माग्नुपर्छ, के भनेर मागौँ ल भन त?
आमालाई ढाँटेर भए पनि 2-3 लाख जति मागेर देऊ न है।
म संसारको सबै मान्छेलाई ढाँट्न सक्छु गौथली, तर मेरो जन्म दिने आमालाई कदापि ढाँट्न सक्दिनँ। तिमी पनि आफ्नो आमालाई कदापि नढाँट।
आमालाई सत्य कुरा भनिदेऊ न त, गौथलीलाई पैसा चाहियो रे भनेर।
अनि गौथली तेरो को पर्छ भनेर आमाले सोधिन् भने म के भन्नु भन त? त्यसको जवाफ म के दिनु?
शक्ति, तिमी जे भन्छौ सोचेर भन, मलाई आपत्ति छैन।
तर पछि चाहिँ धोका हुनुहुन्न नि। तिमी अहिले सोच, समय छ सोच्नलाई, राम्रोसँग सोच, विचार गर है गौथली। हेर, मसँग नि अहिले त्यति पैसा अब तिमीले माया अनुसार चाहिँ छैन। म सकेसम्म तिमीलाई हेरेर सहयोग गरौँला नि है गौथली। म अहिले गएँ है, बाई।
सकेसम्म हेर न है।
हस्।
कोइली, त्यो केटीले कस्तो पिरो हालेको, कस्तो केटी लिएर आएको तरकारी पकाउन त आउँदैन, खोर्सानी कति हाले कि आमामामामामामा, पिरो खाने त गरिबहरूले हो।
आमा पनि बिस्तारै सिकिहाल्छ नि, बिचरीलाई पिरो खाने बानी थियो होला।
भात खान नपाउनेहरूले खोर्सानी मिच्यो ढिँडो घिच्यो। अब तै पकाए।
भइगयो नि त, अब खुर्सानी कम हाल भन्नुपर्छ के। आमा एकछिन म मन्दिर गएर आउँछु है।
ए त कहाँ जानलाई, घर फर्केर आउलिस्, तँलाई पक। कान्छी, ए कान्छी,
हजुर आमा।
कति पिरो हाले कि तरकारीमा, खान नसक्ने पिरो। तँलाई खान मन लाग्यो भने खोर्सानी मिचेर खा। जा बाख्रा पनि हेर, घाँस पनि लिएर आइज एक डोको।
छोरीको हारेको कर्म भन्थे, हो रहेछ। जे गरे पनि जसो गरे पनि सुख नपाइने जात छोरीकै रहेछ। म मेरो बाबुआमाको लागि ज्यान पनि दिन तयार थिएँ। आँखा देख्ने भएपछि आँखाको धुलो जस्तै गर्नुभयो मलाई। हेर्दा हेर्दै म गोठाल्नी भएँ अनि भतुवाइनी पनि भएँ। खोइ कति दिनलाई हो यो पनि। मलाई जति दुःख भए पनि मेरो बाबुआमालाई कहिले दुःख नहोस्। बाआमाको मन फर्केर मलाई खोज्न पो आउँछन् कि? खोज्न आएनन् भनी यो एक भारी घाँस अनि बाख्राहरूलाई घर पुऱ्याएर बाउको घर वरिपरि डुल्न जानु पर्ला।
बस, यहीँ बोलाएको हो?
अँ त नि यहीँ बोलाएको।
आइगयो नि।
ओइ तँ यहाँ भुइँमा बस, अब यहाँ माथि हामीसँग बस्ने तेरो औकात छैन, बुझिस्?
अनि हामीलाई किन यहाँ बोलाएको, के सहयोग गर्नु पर्यो?
हामीसँग भएको सम्पत्ति पैसा दाई भाउजूलाई दबाई गर्दा गर्दै सबै सकियो। भाउजूलाई चाहिँ अलिअलि ठिक भए जस्तो छ, दाईलाई चाहिँ विदेश नै लानुपर्छ अरे।
बरु सिधै भन्न, हामीले के सहयोग गर्नु पर्यो?
सहयोग त के गर्नु भने नि छोरा, मेरो दाईलाई जसरी भए पनि बचाइदिनु पर्यो। अब हामीसँग सम्पत्तिको नाउँमा केही छैन एउटा घर बाहेक। त्यही घर धरोटी राखेर हजुरहरूले 20-30 लाख जति जसरी भए पनि पैसा मिलाइदिनु पर्यो।
यसो गरौँ त, घर हेरौँ।
हेरौँ न त, हेरौँ, खोइ तेरो घर देखा अब हामीलाई।
हेर्नुहोस् न त जाम मसँगै।
ल जाउँ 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 जाउँ।
ल राम्रो छ होइन त घर?
20-25 लाख जाने खालको छ। ए हो घर,
हजुर घर यही हो, म तालचा खोल्छु नि है।
त्यो खोल्नु पर्दैन, ढलान होइन त,
हजुर
पिल्लर पनि छ नि, पिल्लर सिस्टमको ढलान
कतिको बलियो छ घर?
घर त एकदमै बलियो छ, बरु चाबी खोलिदिन्छु, भित्र हेर्नुहोस् न।
होइन, हेर्नै परेन, ठिक छ ल। ढलान घर पिल्लर सिस्टमको हुन्छ होइन बुढी?
यो घरलाई हुन त हुन्छ होइन, तर दाम चाहिँ कसले भन्ने, तिमीले भन्ने कि मैले भन्ने?
20 भने होइन,
अलि बेसी हुँदैन र?
यो घरलाई 20 लाखभन्दा बढी हामी दिँदैनौँ, सर्लक्क लाएर चेक काटिदिन्छौँ हामीले।
क्यासै दिउँला नि।
तिमी चुप लाएर बढी नबोला के, अब 20 लाख हो, ल जाउँ लागौँ।
राम्रो त राम्रै रहेछ।
ओइ बुढा चेक झिक त,
हे तेरिका किन चेक काट्नु पर्यो, क्यासै दिने नि, भरे आउन नि, बोरा बोकेर बोरा भरिदिन्छु।
मैले भनेपछि मान न, खुर्क लाएर चेक झिक न।
हे तेरिका चेक खर्च नगरौँ भनेर विचार गरेको, यिनी चेक काट्ने भन्छन्। ठिकै छ,
ल त्यहाँ काट, 20 लाखको चेक टक्क लाएर।
20 लाख होइन त?
अँ
नाम गौँथली होइन त?
गौँथली,
गौँथली 20 लाख मात्र। ल
ल गौँथली, अब यो चेक लिएर घर जा, भरे मेरो लेखन दास आउँछ, उसले जे जे भन्छ त्यही त्यही मानेर, जहाँ जहाँ छाप लाउने भन्छ त्यही त्यही मानेर टक्क लाएर घर मेरो नाममा पास गरिदिने। 2-4 लाख पऱ्यो भने मजाले थपिदिउँला, बुझिस्? ल बुढो हिँड जाउँ, कुरो बुझ्यो नि?
जाउँ न त, आऊ।
अब हामीले यो घर निखन्न सकेनौँ भने हाम्रो के हालत होला? हामी कहाँ गएर बस्ने होला? यो जुनु मायाले साह्रै नराम्रो गरी बदला लिए हामीसँग।
हे भगवान्, अब एउटा छोरो जन्मियोस्, त्यहाँभन्दा हामीलाई केही पनि चाहिँदैन।
अब एउटा छोरी छँदैछ, अहिले कहाँ के गर्दै होला त्यो छोरी पनि। हे भगवान्, अब एउटा छोरोभन्दा केही चाहिँदैन।
पापी हो तिमीहरू, पापको प्रायश्चित गर्न आएको होला नि यो मन्दिरमा। जुन छोरीले आँखा नदेख्दा पाली, आखिर त्यही छोरीले घरबाट निकाल्यो होइन? तिमीहरूको घरमा त छोरीको कहिले पनि जन्म नहोस्। तिमीहरूले गाउँमा राख्ने नहुने हो, तिमीहरूले गाउँबाट लहर्न पर्ने हो।
बुढी, यो यम भाइले त सही कुरा गरेर गयो त। यसो सम्झ्यौ त, तिमीले मैले आँखा नदेख्ने बेलामा तिमीले आफैले भन्थ्यौ क्या, हाम्रो भगवान् भनेको त हाम्रो छोरी नै हो भनेर।
मलाई तेल नआउने तोरी र सौताको छोरी मन पर्दैन। Past is past, you know mister Murali Prasad. Forget your छोरी, I need छोरो। भुक्नेहरू भुक्छन्, लुक्नेहरू लुक्छन्। अब हामीसँग केही कमी छैन। Let's go.
Go go.
बुढी, बुढा विदेशमा हुने प्रायःजसो नारीहरूको एउटा न एउटा केटा साथी हुँदो रहेछ, तिम्रो चाहिँ छ कि छैन?
अहिलेसम्म त छैन बुढा, अब चाहिँ होला होला जस्तो छ।
अब चाहिँ तिमीले के खप्न सकिनौ? नुन कि खोर्सानी? इज्जत फाल्नुभन्दा त ज्यान फालेकै जाति हो नि बुढी।
विदेशमा गएको बुढाले वास्ता नगरेपछि झरझराउँदो जवानी त्यसै खेर फाल्नु भयो त।
अरूले चाहिँ वास्ता गर्छन् कि गर्दैनन् थाहा छैन, तर यो परदेशी कान्छाले चाहिँ धेरै सम्झिरहन्छ।
सम्झेर मात्रै भएन नि त बुढा, स्टोभ किनेर ल्याएपछि मट्टीतेल हाल्नु पर्यो, दम दिनु पर्यो, अनि पो आगो बल्छ त, नत्र त ख्या परेर गइहाल्छ नि। कुरो बुझ्नु, घरतिर कुद्नु, दसैँ पनि आउन लागेको छ।
मट्टितेल र सलाई किन्नलाई पैसा चाहिन्छ, त्यही जो गर्नलाई म परदेशमा छु नि बुढी। यदि अरूले मट्टितेल हालेर दम दिएर आगो बालो भने सम्झ कि तिमी छैनौ कि म छुइनँ।
संसारमा कुनै पनि छोराछोरीले आफ्नो आमा बाबुलाई शङ्का गर्छन् र?
त्यो त गर्दैनन्। आमा बाबुमाथि पनि कसैले शङ्का गर्छ र?
हो, मलाई शङ्का गर्नु भनेको आफ्नो आमालाई शङ्का गर्नु बराबरै हो।
मनमा अलिअलि शङ्का थियो, त्यो पनि समाधान भयो। ल बुढी, I love you, happy Dashain.
Same to you बुढा, I love you too. I love you बुढा, I love you बुढा। ला, म त कस्तो सिरकलाई पो बुढा सम्झेर I love you बुढा भनिरहेछु। हेत्तेरी।
मूर्ति, अब हामी दुईजना यो गाउँबाट भागौँ। मेरी आमाले मेरो बिहे अन्त्य कहीँ गरिदिँदैछिन्। बल्ल बल्ल आमाको आँखा छलेर घरबाट भागे कि।
हेर कोइली, यो अन्धकारमय रात, यो अँध्यारो भोलि बिहान उज्यालो नहुन्जेल मात्रै हो। अँध्यारो पछि पक्का उज्यालो आउँछ। मैले बल्ल बल्ल पैसा कमाउने काम गर्न सुरु गरेको छु। पैसा कमाएपछि तिम्रो आमाको मन कसो नफर्केला।
तिमीले नयाँ काम गर्न थाल्यौ क्या मूर्ति?
हो, अब बिल्कुलै नयाँ काम गर्दैछु, त्यो पनि राम्रो पैसा आउने।
मूर्ति, तिमी त डाक्टर पर्यौ, बिमारी जाँचीको पैसा पनि आउँछ होला। प्राइभेट मेडिकल खोल्न थाले जस्तो छ। तिमीलाई एउटा कुरा भनौँ, नरिसाउ ल।
किन रिसाउनु कोइली? जुन दिन तिमीसँग म रिसाउँछु, जुन रात तिमीसँग म रिसाउँछु, सम्झ त्यो दिन त्यो रात मेरो अन्तिम दिन र अन्तिम रात हुनेछ।
मूर्ति, बिमारी जाँदा राम्री राम्री केटीको जिउ नछुनु ल। कुनै राम्री राम्री केटी बिमारी भएर आएछ भने पनि मलाई सम्झिनु है।
कोइली, बिरामी जाँच्ने बेलामा तिमीलाई सम्झ्यो भने त पाखुरामा लाउने सुई नाइटोमा लाई होला नि त।
तिमी पनि।
हेर, सुई लगाउँदाखेरि, अपरेसन गर्दाखेरि डाक्टरले ध्यान भड्काउनु हुँदैन। बिरामीलाई खुसी पार्नुपर्छ र सन्तुष्ट पार्नुपर्छ।
मूर्ति, तिमी कति इमान्दार छौ है। मलाई तिम्रो यही बानी मनपर्छ। ला, आमाले खोजिरह होला, अहिले म घर जान्छु ल। फेरि बुढीले ढोका लगाइन् भने झ्यालबाट छिर्नुपर्छ।
यति राति छ, म पुर्याइदिन्छु नि।
होइन, पर्दैन, म आफै जान्छु।
जान्छ? बाई।
बाई, जान्छु ल।
ल।
हेलो बुढा, अब त दसैँ लाग्न लाग्यो, खर्च पठाउने होइन?
तिम्रो बुढो विदेशमा कमाउने छँदैछ, तिमीलाई त सधैँ दसैँ होला नि।
छन त छ, तर ओरिजिनल दसैँ मनाएको जस्तो अरू हुँदैन नि त।
कोही केटासँग दसैँ मनाउँदै गरेको त छैन नि।
कस्तो प्रश्न सोधेको, म त्यस्ती छु त? बरु म यो ज्यान ठाडो खोलामै फालिदिन्छु, तर इज्जत फाल्दिनँ।
कहिलेकाहीँ मेरी बुढी डाँगोसँग पल्की कि भन्ने शङ्का लाग्छ, के गर्नु यो पापी मन।
मेरो मनमा पनि त लाग्छ नि, मेरो बुढा कोही केटीसँग लागेको छ कि भनेर, तर म मन सम्हालेर बसेकी छु बुढा।
तिमीले पनि मन सम्हालेकी छेउ, मैले पनि मन सम्हालेको छु, त्यही भएर त हाम्रो जिन्दगी चलिरहेको छ नि। म दसैँलाई 60,000 जति पठाइदिउँला।
हो बुढा, मबाट धोका कहिले हुँदैन, अनि मलाई विश्वास छ मेरो बुढाले पनि कहिले धोका दिनुहुन्न भनेर।
हिजो त्यो पल्लो घरको बर्काने काकाको छोरो हाम्रै कम्पनीमा काम गर्न आइरहेछ, तिम्रो खुब प्रशंसा गर्दै थियो। श्यामदाईको बुढी त एकदम सोझी र इमान्दारी छे भन्दै थियो, कोही केटासँग बोल्दा नि बोल्दिनँ भन्दै थियो। मलाई कस्तो खुसी लाग्यो।
सँगै भएको भए त कति खुसी हुन्थ्यो होला है बुढा। ला, मोबाइलको त ब्याट्री नै सकिएछ, चार्ज गर्नु पर्यो अब।
ला बुढीले त फोन पो काट्यो त, फेरि फोन गर्नु पर्यो। ला फोन त अफ पो छ त, के गर्नु हजुर? अब दसैँ पनि नजिकिँदै आइसक्यो, यसो आफ्नी बुढीलाई दसैँ खर्च यसो पठाइदिनु होला है हजुर। म परदेशी कान्छाको अनुरोध।